केही समयदेखि हामीले चाहिँ यो विपदजन्य कामहरू गर्नु परेको कारणले र एक हप्तातिर चाहिँ कता धरान बाहिर पनि गयौँ क्यार। हामीले चाहिँ नि केही हप्तादेखि चाहिँ यो सुधारबारको कार्यक्रम पनि गरिरहेका थिएनौँ। र आज महानुभावहरूलाई हार्दिक नमस्कार छ मेरो, सबैजनालाई स्वागत छ। स्थानीयहरूलाई पनि सहभागी बनिदिनु होला, तपाईँहरू पनि यसो आएर यतातिर उभिदिनु होला भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु म, हामी अभियानका स्थानीय पत्रकार सबैजनालाई। अब यो धरानलाई लागु औषध मुक्त सहर बनाउने हाम्रो सपना, हाम्रो सङ्कल्प र सङ्घर्ष निरन्तर चलिराखेको छ है। हाम्रो नगरलाई विभिन्न खालका समस्याहरूले दुःख दिइराखेको छ। समस्यादेखि भागेर होइन, समस्यालाई सामना गरेर, समस्या चुनौतीसँग जुधेर हामी अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यस्तो समस्या रहेछ त्यहाँदेखि भाग्नु बरु छोडिदिउँ भन्नुभन्दा त्यसलाई चाहिँ त्यसको कारण बुझेर त्यो कारण तत्त्वमा हामीले चाहिँ नि काम गर्नुपर्छ भन्ने बुझाइ। लागु औषध दुर्व्यसन धरानको ठुलो समस्या। यो समस्या धेरै वर्ष पहिलादेखिको, 50-60 वर्ष पहिलादेखिकै भनौँ न। अब यो समस्यालाई हामीले समाधान गर्नका लागि हामी सबैको सामूहिक प्रयासको खाँचो छ। यो समाजको समस्या भएको कारणले सामाजिक प्रयासको खाँचो छ, सबैजनाको हाम्रो प्रयासको खाँचो छ। त्यही भएर यहाँ हामी सबैजना उभिए, एक्लै उभिएर हुँदैन भनेर हामी उभिएको। म सबैजनालाई यो कार्यक्रममा गोलबन्द भइदिनका लागि अनुरोध गर्दछु। हामीले चेतनाको कुरा गर्छौँ है, ज्ञानको कुरा गर्छौँ, सुधारका कुरा गर्छौँ। त्यस्तै सुधारको कुरा हो यो। हामी आज 157औँ हप्ता, हुन त हप्तै गन्दा त धेरै भयो, त्यही पनि कार्यक्रम गरेको ठ्याक्कै तपाईँको चाहिँ टाइम्स चाहिँ 157 टाइम्स भयो आजसहित। यो यति लामो समयदेखि हामीले के गरिराखेका छौँ त भन्दाखेरि चेतना छरिराखेका छौँ है। सिइङ is believing, देखेपछि फरक पर्छ भनेर चेतनामूलक प्ले कार्डहरू जुन छातीमा हामीले अहिले लागु औषध सेवन नगरौँ नगराउँ भन्ने किसिमका चाहिँ सन्देशहरू टाँसेर उभिएका छौँ। यसले पनि एउटा सन्देश दिन्छ। हामी फोटो खिच्छौँ है, विभिन्न किसिमको फोटो खिच्छौँ, खाँदै गरेको पनि खिच्छौँ, कहिले कहिले नाच्दै गरेको खिच्छौँ, कहिले घुम्नु गएको खिच्छौँ भने यो भनेको चाहिँ फेरि यस्तो एउटा फोटो जुन फोटो है तपाईँले समाज सुधारका लागि एउटा पर्चा, एउटा प्लेकार्ड छातीमा टाँसेर खिच्नु। यो फोटो खिचाउने कार्यक्रम नै हो, तर त्यो फोटोको एउटा म्यासेज हुन्छ, त्यो फोटो त्यो भिडियोको एउटा म्यासेज हुन्छ। त्यो म्यासेज, त्यो सन्देशमा लागु औषध सेवन नगरौँ नगराऔँ, दुर्व्यसनमा नफसौँ, आफू र अरूलाई पनि फस्न नदियौँ भन्ने म्यासेज हामीले छातीमा टाँसेर उभिरहेका हौँ। यो यति लामो समयदेखि यो गर्न सक्नु भनेको पनि ठुलो उन्नति हो। म चाहिँ त्यही भन्छु। मान्छे हरेस खाइहाल्छ, ए हुँदैन रहेछ, केही भएन भन्छौँ होइन। निराशा, आशाभन्दा धेरै निराशा, यता हेऱ्यौ निराशा, उता हेऱ्यौ निराशा, घरमा निराशा, छिमेकीमा निराशा, चोकमा निराशा, टोलमा निराशा, निराशै निराशा, देशैभरि निराशा। त्यस्तो खालको चाहिँ अवस्थादेखि माथि उठेर अब आशा छर्नुपर्छ होइन। यो पक्रेर के हुन्छ र? कतिले त्यो पनि भन्छन्, के हो यस्तो पक्रेर चाहिँ के हुन्छ र? केही त हुन्छ, केही त भनिरहेछौँ हामीले है। त्यसले गर्दाखेरि केही हुन्छ, केही मेसेज जान्छ, केही सुधार हुन्छ भन्ने हाम्रो विश्वास अटल रहेको छ, जसको प्रमाण 157औँ हप्तासम्म हामी यसरी बाटोमा उभिएका छौँ है। यो एउटा ठुलो प्रमाण हो। साथ सहयोग गर्दै आउनुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
निरन्तरता र धैर्यता बराबर सफलता। सफल बन्नका लागि निरन्तर लागिरहनुपर्छ, धैर्यताका साथ निरन्तर लागिरहनुपर्छ, सफल भइन्छ। अब यो हाम्रो अभियान कति सफल भयो भएन भन्ने बारेमा सोच्दाखेरि, भन्दाखेरि, होइन, अनुभूत गर्दाखेरि हामीले चाहिँ सफल भएको म मान्छु है। कमसेकम एउटा आवाज त हामीले उठाइरहेका छौँ, कमसेकम गएर कहीँ कतै खबरदारी र होसियारी त हामीले चाहिँ होइन गराइरहेका छौँ, दिलाइरहेका छौँ। यो एउटा आफैमा ठुलो सुधारको कुरा हो। यो लागु औषध सेवन नगरौँ भनेर चाहिँ तपाईँको होइन यहाँनिर यसरी उभिनु आफैमा एउटा ठुलो सन्देश है। पाँचौँ चोटि हो या छैटौँ चोटि हो, यो हेर्नै पर्छ त्यो रेकर्डमा। यो एउटा अत्यन्तै व्यस्त चोक हो, यहाँनिर धेरै मान्छेहरूको आवागमन हुन्छ। यो एउटा आफैमा हटिया जस्तो किसिमको चोक हो। यो चोकमा पनि हामी धेरैचोटि आएका छौँ। म सबैजनालाई पोजिटिभ सकारात्मक तरिकाले हुँदैन होइन हुन्छ, बिग्रिन्छ नासिन्छ खत्तम छ भन्नु होइन, बनाउनु पर्छ हुन्छ भन्ने खालको आशाका साथ बाँच्नका लागि अनुरोध गर्न चाहन्छु। लागु औषध मान्छेले किन सेवन गर्छ भन्दा त्यो निराशाको पराकाष्ठा हो। केही हुँदैन रहेछ, बरु मातेर बसौँ हो है, केही छैन जिन्दगीमा, मातेर बस्ने, लत्ता छाडेको स्थिति हो, त्यो हारेको स्थिति हो। समस्या ठुलो भयो, यत्रो ठुलो समस्या, घर जत्रो समस्या छ, म सानो छु कसरी जुट्नु, हारेको स्थिति, हारेको मनस्थितिले लागु औषध सेवन गराउँछ होइन, तपाईँको चाहिँ नि मादक पदार्थ सेवन गराउँछ। लागु औषध सेवन गर्नु भनेको चाहिँ तपाईँको चाहिँ नि आपराधिक हिसाबको कुरा हो, पुलिसले पक्रिने गतिविधि हो भने मादक पदार्थ सेवन गर्नु चाहिँ अब बियर खाएर मात्नेलाई त पुलिसले पक्रिँदैन होइन, तर पुलिसले पक्रिनु नपक्रिनु भन्ने ठुलो कुरो भएन होइन, मादक पदार्थ सेवन गर्नु पनि गलत हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हुन त हाम्रो संस्कार संस्कृतिले कहिले काहीँ सिक्दैन, त्यो एउटा कुरा हो। तर बिहानदेखि बेलुकैसम्म हामी रक्सी खाएर बस्छौँ भने त्यो पनि तपाईँको चाहिँ एउटा लागु औषध दुर्व्यसन जस्तै खराब स्थिति। म सबैजनालाई भन्न चाहन्छु, नसामा जीवन छैन है। नसामा के छ? हरेस छ, त्यहाँ निराशा छ है, गर्नु नसक्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो एउटा लाचारीपनको पराकाष्ठा हो। त्यसले गर्दाखेरि त्यसो नगरौँ भन्न चाहन्छु, त्यो भन्न चाहन्छु। आफूले सेवन नगर्ने अरूलाई पनि नगराउने। अहिले भर्खर हाम्रो अरुणजी हुनुहुन्छ, अत्यन्तै सामाजिक के अरे कार्यमा सक्रिय देख्छु म उहाँलाई, धेरै लामो समयदेखि चिन्छु। अघि भन्दै हुनुहुन्थ्यो उता बेच्दै थियो, फेरि यता बेच्दै रहेछ भन्दै हुनुहुन्थ्यो होइन। त्यस्ता मान्छेहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ है। लागु औषध बेचबिखन गर्नु के अरे अपराध हो त्यो है। यो फलफुल बेच्नु, काँक्रा बेच्नु, सब्जी बेच्नु जस्तो होइन। म सबैजनालाई यो मिडिया मार्फत पनि होसियारी होइन तपाईँको चाहिँ सावधानीका लागि भन्न चाहन्छु। तपाईँहरू यदि त्यस्तो खालको संलग्न के अरे गतिविधिमा संलग्न हुनुहुन्छ, पैसा कमाउनका लागि तपाईँले लागु औषध बेच्दै हुनुहुन्छ भने भोलि त्यो लागु औषध सेवन तपाईँको छोराले पनि गर्न सक्छ, छोरीले पनि गर्न सक्छ है। अनि एउटा दुर्व्यसनीको बाउ र दुर्व्यसनीको आमा होइन बन्नु भनेको कति पीडादायक हुन्छ भन्ने कुरा तपाईँले आफैले अनुभूत गर्नुहुन्छ। भएको कारणले त्यो गतिविधिमा नलाग्नुहोला, मेरो हार्दिक अनुरोध छ। आज नत्र भोलि, भोलि नत्र पर्सि, एक न एक दिन तपाईँलाई पुलिसले पक्रिन्छ। पक्रिसकेपछि हातकडी लाएर लैजान्छ होइन, लगेर चाहिँ मुद्दा चलाउँछ अनि बिजोगको स्थिति हुन्छ। त्यसले गर्दाखेरि लागु औषध बेचबिखनमा हामी कोही पनि संलग्न नबनौँ होइन, त्यो खालको गतिविधि गलत हो, म त्यो भन्न चाहन्छु। हामी सम्झाउन आइराखेका छौँ होइन, हामी यसरी चेतना, यो चेतना भनेको चेतनाले चाहिँ सबै मान्छेलाई चनाखो बनाउँछ कि त्यस्तो गल्ती नहोस् भनेर भन्छ भने भोलि अब ए जेसुकै होस् भन्यो भने त्यसले चाहिँ फेरि भुक्तान गर्नै पर्छ है, भुक्तान गर्नै पर्छ। इलाका प्रहरी कार्यालयमा अझै पनि होइन लागु औषध सेवन गरेर, लागु औषध बोकेको कारणले, बेचेको कारणले, खाएको कारणले अझै पनि हाम्रा भाइ भतिजाहरू, हाम्रा छोराछोरीहरू होइन, हाम्रो नाति नातिनीहरू हिरासतमा छन् भन्नुको मतलब समस्या अझै छ। त्यो समस्या रहन्जेलसम्म हामी कराइरहनुपर्छ है। अँध्यारो रहन्जेलसम्म हामी बत्ती बालिरहन्छौँ भने जस्तो समस्या रहन्जेलसम्म हामी कराइ नै रहनुपर्छ। हाम्रो चेतनाको आवाज बुलन्द भइ नै रहन्छ, निरन्तर हामी अगाडि बढिरहन्छौँ। सबैजनालाई यो जानकारी गराउन चाहन्छु र त्यसरी चाहिँ लागु औषध विरुद्ध होइन।
धैर्य भएर निरन्तरताका साथ डटेर अगाडि बढिरहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो साझा अभियान हो। अब यहाँ उभिएर होइन विकासका कुरा नगरी हामी यहाँबाट जान मिल्दैन। यहाँनिर एउटा सानो कलभर्ट थियो, सानो ह्युम पाइप राखेको रहेछ। त्यो ह्युम पाइप निकालेर ठुलो कलभर्ट बनायो, तर त्यो कलभर्टबाट यता फेरि उस्तै स्थिति छ भन्ने कुरा हामीलाई जानकारी छ। यहाँ तलतिर मैले अहिले भर्खरै मात्रै पनि होइन त्यो चाहिँ नि ठेकदारलाई भन्दै थिएँ, सम्बन्धित इन्जिनियरसँग कुरा हुँदै थियो। यहाँ पनि पिच बन्छ यो तलतिर। अब यो ऐश्वर्य मार्गको हकमा चाहिँ हामीले पहिला ड्रेन व्यवस्थित बनाउनुपर्छ भन्ने पोहोर निकै ठुलो क्षति भयो। यसपालि पनि हामी सचेत छौँ, गर्नुपर्छ भनेर हामीले लिस्टमा चाहिँ राखेका छौँ। कहिले गर्छौँ भनेर चाहिँ मैले यहाँ मिति घोषणा गर्न अलि सकिराखेको छैन। काम थुप्रो छ, थुप्रो छ काम। हामीले श्रमदानबाट अहिले थुप्रै काम गरिरहेका छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सलाम है। अब हाम्रो देशको विकास विदेशी ऋण काटेर ल्याएको पैसाको ठेक्का र ठेकदारले होइन, हामी तपाईँको चाहिँ दुई हातले गर्नुपर्छ भन्ने मेरो तर्क हो। सबै कुरा त हामी गर्न सक्दैनौँ होइन, तर धेरै जसो कुरा हामी श्रमबाट गर्न सक्छौँ, श्रमदानबाट गर्न सक्छौँ होइन। हिजो मात्रै, अस्तिको दिन मात्रै तपाईँको चाहिँ नारायण चोकको ड्रेन भोलि व्यापक रूपमा त्यहाँनिर हाम्रो हुनेछ है। र यहाँहरूलाई पनि म निम्तो दिन चाहन्छु, भोलि आउनुहोस्, त्यहाँ एकछिन काम गर्नुपर्छ है। त्यसरी नै हामी यहाँ पनि बनाउने छौँ भनेर मैले घोषणा चाहिँ गरेको छु र कहिले सुरु गर्छौँ भन्ने मिति चाहिँ मैले अहिले ठ्याक्कै दिन सकिराखेको छैन, किनभने काम धेरै भएको कारणले। तर काम धेरै भयो भनेर पनि हामी हरेस खाँदैनौँ, खान्छौँ त। समस्या धेरै भयो न कामदेखि हामी हरेस खान्छौँ न गर्मीको घामदेखि हरेस खान्छौँ होइन। कि खान्छौँ पो, कालो रातो भइन्छ बरु होइन, काम छोडिँदै। त्यस्तो खालको जिउ छाडा मान्छे हो हामी है। विकासका लागि जिउ छाडेको छौँ, देशको विकासका लागि होइन। देशको विकासका लागि जिउ छाड्नै पर्ने रहेछ, छाड्नै पर्ने रहेछ। र त्यो जिउ छाडेर निस्केको मान्छे भएको कारणले हामी हरेस खाँदैनौँ र त्यसरी हरेस नखाने मान्छेले लागु औषध खाँदैन होइन। खान्छ त? खाँदैन। हामी खाँदैनौँ र हाम्रा छोराछोरीले खाँदैनन्, खानु दिनु हुँदैन। हाम्रा छरछिमेकीले खाँदैनन्, खानु दिनु हुँदैन। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु है। एउटा आशाका साथ बाँचौँ, हुँदैन होइन हुन्छ भनौँ, अँध्यारोतिर होइन उज्यालोतिर लम्काउँ है। नकारात्मक कुराहरू नसुन्नु, ए हुँदैन, यस्तो बिग्रिजान्छ, भत्किन्छ, मरिहालिन्छ, त्यो होइन, हुन्छ होइन भनेर चाहिँ नि तपाईँको सुन्दर भविष्यतर्फ हाम्रो सोच विचार हुनु जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु है। त्यस्तो छ, ए दुःख भयो भनेर हामी भन्छौँ, दुःख जहाँ पनि छ। अमेरिका गयो, अमेरिकामा दुःखै छ, जानु पनि पाए पो फेरि होइन, बार नागेर जानुपर्छ, पुलिसले पक्रेर पठाइदिइहाल्छ हातकडी लगाएर। छिरी गए पनि त्यहाँ पनि दुःख छ, युकेमा पनि दुःखै छ, जहाँ पनि दुःख छ। दुःख कहाँ छैन, जहाँ पनि छ। कहाँ चाहिँ छैन होला त दुःख भन्नु त, यसो विचार गर्नु त। जापान जानुहोस् त्यहाँ पनि दुःखै छ होइन, अस्ट्रेलिया जानुहोस् त्यहाँ पनि दुःखै छ। कहाँ दुःख छैन? हाम्रो धरानमा पनि दुःख छ, हाम्रो देशमा पनि दुःख छ, तर त्यो दुःख नै हाम्रो साथी हो है। त्यो दुःख नै हाम्रो साथी, दुःख मान्नु पनि हुँदैन, त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी बाँच्छौँ, सधैँभरि हाँसिरहन्छौँ होइन, सधैँभरि मिलेर काम गरिरहन्छौँ, त्यो म भन्न चाहन्छु सबैजनालाई। अत्यन्तै होइन तपाईँको चाहिँ नि धैर्यताका साथ, अत्यन्तै सुन्दरताका साथ, अत्यन्तै मेलमिलापका साथ हामी अगाडि बढौँ, म त्यो भन्छु। र मैले अब धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। र आज यो यहाँसम्म आएर समय दिनुहुने धरान 11 भन्दा बाहिरका साथै धरान 11 मंगलबारे आसपासका सबैजना जो जति हामी यहाँ उभिएका छौँ लाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी हामी सबैजना सधैँभरि सकारात्मक दिशातर्फ उन्मुख भइरहौँ, म त्यो आह्वान गर्न चाहन्छु। र आज सुधार बार, भोलि श्रमबार, भोलि हामी व्यापक रूपमा श्रमदान गर्छौँ।
होइन, काम गरौँ, पसिना बगाएर खानुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि विश्वास रहिरहोस्। ठगेर खानुपर्छ, गफ गरेर खानुपर्छ, बिचौलिया र दलाल बन्नुपर्छ भन्ने खालको मानसिकता र त्यो मनोविज्ञान हाबी कहिले नहोस्, म त्यो भन्न चाहन्छु। यति भन्दै आजको यो हाम्रो छोटो मिठो होइन लागु औषध दुर्व्यसन विरुद्धको 157औं हप्ताको सचेतना फैलाउने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय धरान। र हामी त्यता उभौँ होइन, त्यता उभौँ, यताबाट एउटा सामूहिक तस्बिर खिचौँ है। ल।
अब हाम्रो लागुपदार्थ विरुद्धको सचेतना अभियान समापन मेयर साहबले गरिसक्नु भए पश्चात यसरी सामूहिक फोटो लिने गर्नुहुन्छ र अब सामूहिक फोटो लिनको लागि चाहिँ यहाँ आउनुहुने अभियन्ताहरू सचेतना अभियानमा आउनुहुने अभियन्ताहरूलाई सबैलाई एक एकट्ठा गरेर चाहिँ यसरी सामूहिक तस्बिर लिने गर्नुहुन्छ। यो फ्रेममा पनि मैले सामूहिक तस्बिरकै फ्रेम उतारेको तपाईँले देख्न सक्नुहुनेछ।
अलिक पछाडिबाट सबैजना अटिन्छ। अलिक यता आउनुहोस् न हजुर, यहाँसम्म अट्छ, अलिक पछाडि हामी खिच्दै पछाडि आउनु त।